अहिले जुन नतिजा आइरहेको छ, यो भनेको कसैले पनि कल्पना नगरेको नतिजा चाहिँ अहिले हामीले देखिरहेको छौँ। यो हिसाबले अब जुन नतिजा आयो त्यही हिसाबले काम चाहिँ तीव्र रूपमा चाहिँ हुन्छ भन्ने हामी आशा छौँ। नेपालीहरू जुन पार्टीले पनि व्यक्ति हेर्ने गर्नुभएको थियो, उहाँहरूले चाहिँ अब व्यक्ति नहेरेर चाहिँ देशलाई हेर्नुहुन्छ भन्ने हामी आशावादी चाहिँ छौँ अहिलेसम्मलाई चाहिँ।
यो मत हामी नेपाली जनताको चाहना हो। पुराना वितृष्णाहरूबाट चाहिँ नयाँ चाहनाको अपेक्षा गरेको जति नै यो परिणामहरू आइरहेको छ। यसमा चाहिँ हामी सबैजना नेपाली एकजुट भएर यी भ्रष्टाचारका कुराहरू, पुराना राजनीतिकरणका कुराहरूबाट चाहिँ मुक्त भएर अब नयाँलाई चाहिँ हेरौँ त भन्ने एउटा तृष्णा हो। धेरै आशावादी छौँ हामी, राम्रै होस् हाम्रो देश नेपालको निमित्त, हाम्रो जनताको निमित्त, हाम्रो सुशासनको निमित्त अनि विधिको शासनको निमित्त राम्रै होस् भन्ने हाम्रो चाहना।
पक्कै पनि नेपाली जनताले साँच्चै नै यो जेनजी आन्दोलन पछाडि र देशमा भएको विसङ्गति विकृति विरुद्धको यो चाहिँ परिणाम अथवा आफ्नो साँच्चै नै भन्नुपर्दा मतदाता नै न्यायाधीश हुन्। साँच्चै नै अब नयाँ सरकारको समीकरण आम नेपाली जनताले सोचेको भन्दा हिजोको दिनभन्दा फरक डेफिनेटली हुन्छ नै, त्यो विश्वस्त छ। किनभने अहिले युवा पुस्ताको एउटा जुन क्रेज छ, क्रेज भनेको राजनीतिक क्रेज होइन कि परिवर्तनको क्रेज छ, त्यो पक्का यो आउने जुन सरकार बन्छ त्यो सरकारले न्याय गर्छ, त्यसमा चाहिँ हामी पनि विश्वस्त छौँ।
यतिखेर देश नै जनता परिवर्तन भइसक्नु भएको छ। जति हामीले आजसम्म देख्दै आएका राजनीतिहरूलाई चाहिँ अब जनताले नयाँ पनि हामीले चाहिँ चेक गर्नुपर्छ, नयाँलाई पनि जाँच्नुपर्छ भनेर जनताहरूले आफैले आफ्नो परीक्षा दिइरहनु भएको छ। यतिखेर म चाहिँ यो जनताकै परीक्षा भन्न चाहन्छु। शान्ति सुशासनमा जानुपर्छ। अब जितेर जाँदैमा फेरि हौसिएर चाहिँ दायाँ बायाँ मोडिनु भएन।
अहिलेको जनमाहौल बच्चादेखि वृद्धासम्म नै अब केही हुन्छ कि भन्ने आशाले अहिले सबै माहौल एकातर्फ उल्टेको छ, अर्को माहौल अर्कोतिर छ। हेरौँ अहिले अब बच्चाहरूको जिन्दगी अब केही होला नि त, सिस्टम बस्छ कि भन्ने आशाले सबै माहौल त्यहीँ गएको छ।
अब आउने जुन अब नयाँ सरकारमा नयाँ सोच, नयाँ शक्ति, नयाँ परिवर्तनलाई सबैले नेपाली जनताले चाहेको पनि त्यही हो। मेरो विचारमा युवा शक्तिहरूलाई अहिले प्राथमिकता दिएर उहाँलाई फर्स्ट स्टेपमा राख्यो भने देशले अर्को राम्रो निकास पाउने जस्तो लाग्छ मलाई।
आन्दोलन भयो नि जेनजीहरूले सर्टेन कुराको चाहिँ चेन्जेस लिएर आउन खोजेको हो होइन। अब त्यो चेन्ज हामीलाई चाहिएको छ भने चाहिँ योमा होइन पोजिटिभै आउनुपर्ने हो, किनभने एज अ इन्डिभिजुअल हामीलाई पनि चेन्जेस चाहिएको हो नि त नि। सँगैसँगै let's see नयाँ गभर्मेन्ट आउँदैछ, राम्रो होला होइन, आशमा दिएका छौँ, हाम्रो भोट त्यतिकै खेर नजाला, त्यही नै हो।